नमस्कार, नेपाल टाइम्सको मर्निङ न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आज बिहानसम्मका ताजा खबरहरू। चितवनको रत्ननगर नगरपालिका 10 स्थित शिशु निकेतन माविको छात्रावासमा मृत अवस्थामा भेटिएकी बालिकाको कोठामा भेटिएको सुसाइड नोट पनि प्रहरीले जाँच गर्ने। पोस्टमार्टमको प्रतिवेदन अनुसार बलात्कार नभएको र झुन्डिएका कारण मृत्यु भएको उल्लेख। 14 वर्षीय बालिका शालीन पोखरेलको मृत्यु भएको घटनाको यथार्थ छानबिन गर्न सरकार दृढ र प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। शालीन पोखरेलको मृत्यु प्रकरणबारे गहिरो र विश्वसनीय अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउन एमाले अध्यक्ष केपी शर्मा ओलीको माग। शालीन पोखरेलको मृत्युको घटनालाई अतिरञ्जित गराउने खालका पोस्टहरू सामाजिक सञ्जालमा नराख्न गोर्खाको अजिरकोट गाउँपालिकाको आग्रह। सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही र पीडित परिवारलाई न्याय दिलाउन प्रतिबद्ध रहेको दावी। चितवनको रत्ननगर स्थित एकता शिशु निकेतनमा भएको बालिकाको मृत्युको घटना गम्भीर ढंगले छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउन शिक्षा समितिद्वारा सरकारको ध्यानाकर्षण। घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै प्रभावकारी शीघ्र छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन निर्देशन। राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगतिबारे प्रधानमन्त्री प्रचण्डद्वारा भौतिक पूर्वाधार मन्त्रालयसँग छलफल। उत्तर दक्षिण सडक करिडोर आयोजनाहरूको प्रमुखहरू नै जिम्मेवार हुने गरी निर्देशित गर्न र कार्य सम्पादनको व्यवस्था मिलाउन निर्देशन। शक्ति पृथकीकरणको सिद्धान्त बुझ्न नसकेको एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्क। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतमा अर्थमन्त्रीले नियम कानून मर्यादा प्रचलन मान्नै नपर्ने भन्ने घमण्ड देखिएको टिप्पणी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउन कानून मन्त्री धनराज गुरुङले मागे थप समय। मानवाधिकार उल्लङ्घनको घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभए के गर्ने भन्ने विषय र घटी सजायबारे सहमति हुन सकेन। पूर्वाञ्चल, मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालय उपकुलपति विहीन। उपकुलपति छनौट तथा सिफारिसको लागि बनाइएको मापदण्डमा विवादित बनेको भन्दै समितिले 6 फागुनमा स्थगित भएको प्रक्रियाबारे अझै निर्णय गर्न सकेन। मुख्यमन्त्री केदार कार्कीले उटपट्याङ काम गरेको कोशी प्रदेशसभाको प्रमुख विपक्षी दलका नेता हिक्मत कार्कीको टिप्पणी। प्रदेश सरकारको काम सन्तोषजनक नभएको र प्रदेशको स्रोतले धान्न नसक्ने काम आँटेको तर्क। रुसी सेनामा भर्ती भएका नेपालीलाई स्वदेश फर्काउन सरकारले हरसम्भव प्रयत्न गरिरहेको परराष्ट्र मन्त्री नारायण प्रकाश राउतको भनाई। सरकारको स्वीकृति बेगर कुनै पनि मुलुकको सेनामा प्रवेश गर्न नपाइने नीतिको पालना गर्न आग्रह। गत बुधबार नगर प्रहरीले फुटपाथ व्यवसायीमाथि आक्रमण नगरेर आफ्नो आत्मरक्षा गरेको काठमाडौँ महानगरका मेयर बालेन शाहको दावी। सामाजिक सञ्जालमा देखिएको भिडियो आधा मात्र भएको र यसअघिको भाग सरकारले मेटाएको बालेनको आरोप। जमजम इलेक्ट्रोनिक्सको नाममा फेसबुक पेज बनाएर नागरिकलाई ठगी गर्ने 4 जनाको गिरोहलाई उपत्यका अपराध प्रहरी कार्यालयले समात्यो। विभिन्न ब्रान्डका साथ मोबाइल, 16 सिम कार्ड, 29 ATM card, विभिन्न ब्याङ्कको खातामा डिपोजिट गरेको 16वटा रसिद लगायत बरामद। रुकुम पश्चिमको 8 विस्कोट नगरपालिका 3ले विवाहको निमन्त्रणा कार्डमा बेहुला र बेहुलीको जन्ममिति अनिवार्य उल्लेख गर्नुपर्ने व्यवस्था कार्यान्वयनमा ल्यायो। बालविवाह रोक्नको लागि निमन्त्रणा कार्डमै जन्ममिति उल्लेख गर्नुपर्ने व्यवस्था। पशुपति क्षेत्र विकास कोषले यस वर्षको यही फागुन 25 गते शुक्रबार हुने महाशिवरात्रि पर्वलाई व्यवस्थित बनाउन विभिन्न समिति बनाएर तयारी तीव्र बनायो। यसपटकको महाशिवरात्रिमा करिब 20 लाख दर्शनार्थीले पशुपतिको दर्शन गर्ने अनुमान। चालु आर्थिक वर्षको पहिलो 6 महिनामै 15.5 अर्ब नाफा कमाएको विद्युत प्राधिकरण बिजुली महसुल बढाउने तयारीमा। पूर्वाधारमा ठूलो मात्रामा लगानी गर्नुपर्ने स्थिति रहेको तर त्यसअनुसार आम्दानी नभएका कारण महसुल वृद्धि तयारी गरिएको प्राधिकरणको भनाई। आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया अन्तर्गत राजस्व परामर्श समितिले थाल्यो काम। आगामी आर्थिक वर्षमा आन्तरिक कर तथा अन्य कर प्रणाली सुधारका विषयमा नीतिगत र कानूनी सुधार तथा प्रक्रियागत सरलीकरणबारे सुझाव पठाउन आग्रह। ब्याङ्कहरूमाथिको आक्रमणले ब्याङ्किङ क्षेत्रको मनोबल कमजोर भएको नेपाल ब्याङ्कर संघका अध्यक्ष सुनिल केसीको भनाई। ब्याङ्कहरूले धेरै नाफा कमाए भन्ने आरोप लगाए पनि पछिल्लो समय लगानीको 10% मात्रै नाफा आर्जन गरेको उल्लेख। केही दिन अघि ब्याङ्कर पक्राउको घटनाबाट यो क्षेत्र आतंकित हुन नहुने गभर्नर महाप्रसाद अधिकारीको भनाई। प्रहरी र राष्ट्र ब्याङ्क दुवै सरकारको अङ्ग भएकोले एकले गरेको काममा अर्कोले सहयोग गर्नुपर्नेमा जोड। नेपाल, हङकङ र पपुवा न्युगिनी बीच हङकङमा मार्च 9 तारिकदेखि हुने त्रिदेशीय T20 श्रृङ्खलाका लागि रोहित पौडेलको कप्तानीमा नेपाली टोलीको घोषणा। लोकेश बम फर्किँदा आसिफ शेख, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी र अनिल शाहलाई दिइयो आराम। पाकिस्तानको 24औं प्रधानमन्त्रीका रूपमा पाकिस्तान मुस्लिम लीग नवाजका नेता शहबाज शरीफ दोस्रो पटक प्रधानमन्त्रीमा निर्वाचित। 336 सदस्यीय संसदमा प्रधानमन्त्रीका लागि भएको निर्वाचनमा शरीफको पक्षमा 201 मत। इजिप्टले 80% बढी मानवीय सहायता गाजामा पुर्याउन योगदान गरेको इजिप्टका प्रधानमन्त्री मोस्तफा मदबोलीको भनाई। इजरायली घेराबन्दी र बमबारीमा रहेको गाजापट्टीका लागि अधिकांश सहायता प्रदान गर्ने उल्लेख।
अमेरिकाले पहिलो पटक हवाई मार्गमा जोर्डनसँगको समन्वयमा गाजा क्षेत्रमा 3 सैन्य विमान मार्फत राहत स्वरूप खानाका 38,000 पोका पुर्यायो। भोका मानिसले राहत बोकेको ट्रक रोक्न खोज्दा 112 जनाको ज्यान जाने गरी भएको घटनाको छानबिन हुनुपर्ने अन्तर्राष्ट्रिय दबाव बढ्दो। पाकिस्तानमा सबै किसिमका सामाजिक सञ्जालहरूमा प्रतिबन्ध लगाउने गरी एउटा प्रस्ताव संसदमा दर्ता। सामाजिक सञ्जालको प्रयोगले मानिसबीच भाषा र धर्मका आधारमा घृणा बढ्दै गएको दावी गर्दै प्रस्तावमा रोक्नु उचित हुने दावी। चीनबाट पाकिस्तान जाँदै गरेको एक पानी जहाजलाई भारतले मुम्बई बन्दरगाहमा रोकेको विषयमा पाकिस्तानले दियो प्रतिक्रिया। कराचीमा रहेको कम्पनीको तर्फबाट लेथ मेसिन आयात गर्ने सामान्य मामिलालाई भारतीयले उचालेको दावी। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।